पैसा सापट लिएका थिए। त्यो पैसा तिनीहरूले फर्काउन सकेका थिएन। एक दिन ती दुई साथीहरू कलेजमा हिँड्दै गर्दा त्यो केटासँग भेट भयो।
ओए, जीवन आयो, जीवन आयो, भाग भाग भाग।
ओए रवि र सञ्जय, तिमीहरू कहाँ गएको? यता आऊ। आम्मामामा, मेरोबाट 500-500 रुपियाँ लगेर खै फर्काएको?
साथी, अहिलेसम्म पैसा फर्काउनै सकेको छैन, अलिक समय बाद फर्काइदिइहाल्छु नि।
के को माफ? तिमीहरूले एक महिनामा फर्काउँछु भनेको थियौ, 5 महिना भइसक्यो। हिँड हिँड तिमीहरू प्रिन्सिपलकोमा, म तिमीहरूलाई छोड्दिनँ।
ओ, फर्काउँछु भन्दैछु त, के को प्रिन्सिपल?
अरे, अझै मेरै पैसा लगेर मलाई धम्की? यसलाई त म जानेको छु।
सर आउनुभयो। अरे केटाहरू किन झगडा परेको?
सर हेर्नुहोस् न, यसले मेरोबाट पैसा लगेको थियो, अन्त म फर्काएकै छैन, अझै मलाई धम्की दिन्छ।
कति पैसा?
सर 500 रुपियाँ।
रवि र सञ्जय त मिल्ने साथी हो। त्यसो भए अहिलेको लागि रविले सञ्जयको लागि तिरिदिँदै गर्दा हुन्छ नि, फेरि बादमा रवि र दुईजनाले मिलाइहाल्दा हुन्छ नि।
सर यसले के पो तिर्छ यसको लागि? यसले पनि मेरोबाट 500 रुपियाँ लगेको छ।
ओहो, त्यसो भए त तिमीहरूलाई एउटा यस्तो उदारको खाँचो परेको रहेछ जसले तिमीबाट पैसा लगेकै छैन, यानि कि यस्तो उदारक जो तिमीप्रति ऋणी नै छैन। ठिकै छ, तिमीहरू मेरो स्टुडेन्ट भएको कारणले गर्दा म तिमीहरूको उदारक बनिदिन्छु। म तिमीहरूको लागि ऋण तिरिदिन्छु।
सरले पैसा तिरिदिनु भएर मात्रै कि न म तिमीहरूलाई छोड्दिनँ थिएँ, प्रिन्सिपलकोमा लगेरै छोड्थेँ।
Thank you sir, thank you sir, हामी तपाईँप्रति धेरै ऋणी छौँ।
Thank you sir, thank you.